हेलो एभ्रिवान, सेवा सेवा नि र हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भ्लगमा। र आज चाहिँ आदरणीय है नवीन सुब्बा दाजुको चाहिँ गीत लोकार्पण कार्यक्रम छ। सो हामी चाहिँ जाँदैछौँ यहाँ खुसी उत्साह, म चाहिँ यहाँ दादाको गाडीमा जाँदैछौँ हो, तकुमा दाजुको गाडीमा। सिकारी बस्तीमा छ नि त प्रोग्राम चाहिँ। सो तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुहोला। ओके गाइज, अब लाग्यो हामी सिकारी बस्तीतर्फ। सिकारी बस्ती चाहिँ हाम्रो एभन ग्रुप मलटभित्रै पर्छ र यहाँ चाहिँ टी फ्याक्ट्री छ, रिसोर्टहरू छ, होमस्टेहरू छ र विभिन्न प्रकारको घुम्ने ठाउँहरू पनि छ। म तपाईँहरूलाई आज चाहिँ क्याप्चर गरेर देखाउन सक्दिनँ किनभने म चाहिँ प्रोग्रामले गर्दा अलिक बिजी हुन्छु र कुनै दिन म समय निकालेर यहाँ आएर चाहिँ सिकारी बस्तीलाई लिएर चाहिँ एउटा भ्लग बनाउने छु र तपाईँहरूले हेर्नु नभुल्नुहोला, त्यति बेला चाहिँ हेर्नुहोला पक्कै पनि। र यहाँ चाहिँ एकदमै दामी जग्गा छ सिकारी बस्ती चाहिँ। जग्गा मात्रै राम्रो होइन, यहाँका मान्छेहरू पनि एकदमै राम्रो हुनुहुन्छ। फाइनली गाइज, हामी चाहिँ भेन्यू आइपुग्यौँ। यो चाहिँ फुपचिरिङ दादाको होमस्टे हो र यहाँनिरै प्रोग्राम हुँदैछ र दादाहरूले चाहिँ यहाँनिर डेकोरेसनहरू गर्नुहुँदैछ। त्यही भएर चाहिँ मैले चाहिँ बाहिर आएर चाहिँ यसरी खिचेर हेरेको कि कस्तो दामी भ्यू देख्दो रहेछ यहाँबाट। तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर होइन, होमस्टेमा घुम्नु सक्नुहुनेछ आएर। यस्तो दामी जग्गा छ, तपाईँहरूले देख्नुहुँदैछ पर परतिर एकदमै चियाबारीहरू, चिया गाछहरू कस्तो राम्रो छ। तपाईँहरू पनि एकपटक चाहिँ घुम्नु आउनुहोला, दामी छ सिकारी बस्ती। यस्तो राम्रो ठाउँ सिकारी बस्ती चाहिँ हाम्रो मलटभित्रै पर्छ र हाम्रो शिरै हो मलटको चाहिँ सिकारी बस्ती। र तपाईँहरू पनि एकपल्ट घुम्न आउनुहोला। यहाँ म र उत्साहको हुँदैछ फुलदानी भर्ने काम। होमस्टेमा चाहिँ यस्तो दामी दामी फुलहरू पनि फुलिरहेको छ साथीहरू, हेर्नुहोस् त कस्तो दामी रहेछ फुलहरू त। अम्बो, म त छक्कै परेँ यहाँ आएर, कति दामी दामी फुलहरू। ओके गाइज, अब चाहिँ म कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राख्दै, मेरो प्रथमचोटि फर्स्ट टाइम हो, जानी नजानी मैले यसरी स्वागत भाषण या स्वागत मन्तव्य राख्दैछु र यसरी मलाई मौका दिनुभएकोमा चाहिँ आदरणीय नवीन सुब्बा दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। त्यस्तो पारा त आएन, बट मैले अनुभव चाहिँ गरेँ यसरी भन्नुपर्दो रहेछ भनेर।
सुनिल फागोज्यू उपस्थित हुनुहुन्छ। उहाँ एक सङ्गीतकार मात्र नभएर शब्दकार, साहित्यकार, साथै एक
फेरि पनि मेरो तर्फबाट अभिवादन, नमस्कार टक्राउन चाहन्छु। र आजको यो छोटो मिठो कार्यक्रमको सभाध्यक्ष आदरणीय डिबी सर, उहाँसँग आजै भेट्ने मौका पाएँ। उहाँ शिक्षक गुरु पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँहरूको गाउँमा आएर यो कार्यक्रममा छौँ। मैले उहाँको केही गीतहरूमा सङ्गीत भर्ने र गाउने मौका पाएँ। यो सम्पूर्ण प्रोजेक्टको मास्टर माइन्ड उहाँ हुनुहुन्छ। सबै जुटाउने गर्ने उहाँ नै हुनुहुन्छ। यो सम्पूर्ण प्रोजेक्टको हिरो चाहिँ उहाँ हो। र यो कार्यक्रममा मैले पनि यसरी अंशग्रहण पाएँ, यो मेरो सौभाग्य हो। कति राम्रो यो मुहुर्त पनि भयो, ठ्याक्कै पानी परिदियो। आँखाको के कुरा मनले देखिरहँ लाग्छ। आँखाको के कुरा मनले देखिरहँ लाग्छ। निद पर्दा पनि तिमीलाई सपनीमा भेटौँ लाग्छ, सपनीमा भेटौँ लाग्छ।
र हामी सँगसँगै यसमा नवीन दाई, म, विकास र मेरो श्रद्धेय साथी चन्द्र राई, जसले हामीले एउटा हाम्रोमा पैसा नभई नभए पनि हामीले एउटा डेट तोकेर वज्र एउटा एल्बम निकाल्न सकेका थियौँ। र त्यसभित्र हाम्रो धेरै कसरत थियो। मैले पनि जानी नजानी दाई नवीन सुब्बाको सङ्गीतहरू भर्ने गर्थेँ र भरेको पनि थिएँ र भरेर गाएँ पनि, जसभित्र हाम्रो मेरो साथी चन्द्र राईज्यूले पनि एकदमै मिठो गीत गाइदिनु भएको थियो, जुन गीत चाहिँ धेरै चलेको पनि थियो, म त भएँ परदेशी।
म भए परदेशी। अनि आज त्यही एउटा लहराभित्र हामी झुन्डेर हिँड्दा, सङ्गीतको एउटा लहरामा झुन्डेर हिँड्दाखेरि हामी सायदै काहीँ न काहीँ जानी नजानी पनि यहाँसम्म आइपुग्यौँ कि भन्ने हामीलाई लाग्छ। र यसै भित्र हाम्रो यात्रा, हाम्रो पनि एउटा यात्रा थियो, वज्रको एउटा यात्रा। आज पनि हामीले साङ्गीतिक यात्रा गरिरहेका छौँ। त्यसमा सायदै हामी यसमा प्रशिक्षण दिन सकेको छैनौँ, तर पनि हाम्रो एउटा भगवान्को देनले हामीले पनि कहिलेकाहीँ सङ्गीत भर्ने गर्छौँ, गाउने गर्छौँ। त्यसो सिलसिलाभित्र मेरो एउटा साथी चन्द्र राई, जसले पनि यो लहराभित्र उहाँ पनि हामीसँगै थियौँ, वज्रका एक गायक चन्द्र राई, उहाँलाई पनि यहाँ मञ्चमा बोलाइन्छ। उहाँले पनि यस्तै यात्राभित्रको सङ्गीतको यात्राभित्र आफ्नो मन्तव्य व्यक्त गरिदिनुहुन्छ भनी म चन्द्र राई आजको हाम्रो यस भेगको अथवा पोखरेम ग्राम पञ्चायत 2 को उपप्रधान भनेर पनि चिन्न सकिन्छ। साथी चन्द्र राईलाई पनि आफ्नो दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
नवीन सुब्बा एउटा नाम मात्रै नभएर हाम्रो क्षेत्रको एउटा पहिचान, एउटा आइडेन्टिटी भनेर हामी बुझ्छौँ र यो कार्यक्रमले उहाँलाई यसरी बुझाउनुहुन्छ र उहाँलाई अग्रिम शुभकामना। धेरै दुःख थियो है। 2005तिर हामी सबै अब त्यस्तै थियौँ, बेकारी नै थियौँ, सानोतिनो कामहरू गर्थ्यौँ। र अघि नारदले भनेको जस्तो हामीले त्यति बेला एनएनबिसी होइन, नवीन नारद विकास चन्द्र भनेर एल्बम ग्रुपबाट हामीले वज्र एल्बम होइन दार्जिलिङबाट गरेर अनि मिक्सिङ उता गऱ्यौँ काठमाडौँ। त्यति बेला जाँदा धेरै तकलिफहरू भयो हामीलाई। त्यति बेला उता जनआन्दोलन थियो, जग्गा जग्गा झरेर गएर होइन। त्यसपछि त्यो क्यासेटको जमाना थियो भनौँ न, रिलको जमाना थियो। त्यहाँ लिएर आउँदाखेरि कहाँ कहाँ भित्तामा समातेको कुराहरू, हामी त्यहाँ बसेको के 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 दुनियाँभर के के भयो है। तरै पनि त्यो लिएर हामीले 2005मा दुःख सुख हामीले विमोचन गऱ्यौँ र राम्रै पनि भयो। र कन्टिन्युटी चाहिँ हाम्रो भएन, हामीले खोज गर्नु चाहिँ सकेनौँ। तर नवीन सुब्बाज्यू चाहिँ एकदमै लागि परिरहेकै थियो होइन। र यसै सन्दर्भमा म के भन्छु भने आज नवीन अनि अनिल फागुको जोडी चाहिँ एकदम जचेको जस्तो लाग्यो मलाई होइन, साँच्चै नै। र नवीन दाजुले डेली लेख्नुहुन्थ्यो कि डेली, उहाँले डेली लेख्नुहुन्थ्यो है, नारद हामीलाई थाहा छ। र उहाँले बनाएको गीतहरूमा धेरै सङ्गीत हाम्रो नारद थापाले पनि दिएको छ, विकास घतानीले दिएको छ होइन। हामी मिलेर पनि गऱ्यौँ थुप्रै, तर होइन गऱ्यौँ, तर त्यो सङ्गीत पनि राम्रै थियो। तर आजको दिन मैले हेरेँ होइन, आज सुनेँ, गत वर्ष पनि मैले सुनेँ दाजुले गाएको होइन, रचनाले उहाँले गाएको, र नवीन अनि अनिल फागु ज्यूको जुन चाहिँ एउटा सङ्गीत चाहिँ एकदमै उहाँको शब्दलाई चाहिँ तपाईँले जीवित बनाउनु भएको छ र उहाँको तर्फबाट मेरो तर्फबाट पनि तपाईँलाई एकदमै धन्यवाद छ। र हाम्रो नवीन सुब्बाको जुन चाहिँ एउटा प्रयास थियो, कोसिस थियो होइन, र उहाँले हामीलाई डेली जस्तै देखाउनु, उहाँले डेली गीत लेख्ने मान्छे, उहाँ चाहिँ डेली गीत। अहिले चाहिँ उहाँले सायद नभ्याएर होला, उहाँ यता गायक होइन, एउटा गायकपट्टि गएकोले गर्दा सायद अहिले उहाँले धेरै छोड्नु पऱ्यो भन्नुहुन्थ्यो। र पनि उहाँले डेली नै एउटा दुईवटा एउटा दुईवटा गीत लेख्नुहुने मान्छे। र एटलिस्ट होइन एनएनबिसीबाट एउटा एनले चाहिँ हाम्रो इज्जत राखेको छ र मलाई एकदमै मेरो र एन र बिसी चाहिँ अलिकति पछि नै छौँ। त्यसमा एउटा एन र एउटा सी भन्दा अघि चाहिँ विकास छ, बी छ होइन। र पनि यसरी है।
2026 समक्षमा श्रीमान डिबी प्रधान सर, एभन ग्रोभ चियाबारी, सङ्घ बजार, दार्जिलिङ। महोदय, सादर अभिवादन। घाम छ र नै उज्यालो छ, धरती छ र नै हरियाली छ, उस्तै त हो गुरु छ र नै ज्ञान छ। कुनै एक व्यक्तिले आफूलाई कठिनभन्दा कठिन परिस्थितिमा सहयोग गर्ने धेरै मानिसहरूबीच कति महानुभावहरूलाई कालान्तरमा गएर भुल्न सक्ला, तर शिक्षक एक त्यस्ता व्यक्ति हुन् जसको छवि मलाई पढाउने भन्ने शिक्षकको रूपमा सधैँ मन मस्तिष्कमा सम्झना गरिरहँदछ।
उसरी नै हाम्रो व्यक्तिगत जीवनमा एक असल शिक्षकको रूपमा बारम्बार सम्झना आइरहने नाम हुन् डिबी सर। यहाँले हाम्रो बाँझो दिमागमा शिक्षाको हलो चलाएर उर्वर बनाउनु भएको छ। स्कुले जीवनको सुरुवाती कालमा शैक्षिक गोरेटो निर्माण गरेर हिँड्न सिकाउनु भएको छ। तपाईँले हामीलाई प्राथमिक पाठशालामा पढाउनु भएको छ, साथै शिक्षा रूपी अमृत पिलाएर हामीलाई धन्य तुल्याउनु भएको छ। उनै गुरुवर श्रद्धेय डिबी सरको चरण कमलमा यो सम्मान रूपी अभिनन्दन पत्र अर्पण गर्दछौँ। उनै विघ्नहर्ता भगवानप्रति यहाँको निरोगी स्वास्थ्य र दीर्घ आयुको वर माग्दछौँ। धन्यवाद।
नवीन सुब्बा, अरविन्द सुब्बाज्यू, विनय थापा, चन्द्र राईज्यू अनि विजय थापाको बाहुलीबाट सरलाई ससम्मान स्मृति पत्र यहाँ उहाँलाई सम्मान जनाउँदछौँ, दिएर सम्मान जनाउँदछौँ, जसले शिक्षाको ज्योति बालिदिनु भएर आज यहाँसम्म टेवा पुर्याइदिनु भएकोमा हामी उहाँलाई हार्दिक बधाई अथवा धन्यवाद दिन चाहन्छौँ र हामी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू जसले सरलाई खदा अर्पण पनि गरिदिने इच्छुक हुनुहुनेहरूलाई पनि हामी खदा अर्पण गरिदिने अनुरोध गर्दछौँ।
यो चाहिँ विशेष गरेर यो एनिभर्सरी पनि परेकोले गर्दाखेरि हामी सबैका तर्फबाट उहाँलाई एनिभर्सरीको निम्ति बधाई पनि भन्न चाहन्छौँ। आज उहाँको सफल दाम्पत्य जीवनको 14 वर्ष पुरा भएर आज 15 वर्ष, होइन, 15 वर्ष लागेको यो अवसरमा उहाँको विशेष यो दिनमै यो कार्यक्रम पनि परेको हुनाले गर्दा यो कार्यक्रम त्यसै पनि यो विशेष भइरहेको छ।
ह्याप्पी एनिभर्सरी।
उहाँलाई फेरि पनि बधाई। हामी सबै आजको यो उपस्थितबाट भाइ बुहारीलाई बधाई, नानीलाई पनि बधाई। मैले एउटा गीत लेखेँ। त्यो के भन्दाखेरि मेरो यहाँ गीतको शब्दमा चाहिँ के छ भन्दाखेरि, झगडा गर्दिनँ भन्ने पनि देखेकै हो, अब त लड्दिनँ भन्ने पनि देखेकै हो, ठाक ठाक ठुकठुक नपरी घर कुनै चल्दैन, राम्रो बन्न सुन पनि नजरले गल्दैन।
पापाको यो चाहिँ यो चाहिँ तिम्रो धेरै फरक छ नि। दाजुको दामी रहेछ नि त क्यामेरा, तिम्रो मुढारी। दामी नै छ नि। म तर यसरी खिच्नु सक्दिनँ ठाडो।
मतलब यो झगडा गर्दिन भन्ने पनि देखेकै हो,
भन्ने पनि देखेकै हो,
अब त लड्दिन भन्ने पनि देखेकै हो,
भन्ने पनि देखेकै हो,
ठाक ठाक ठुकठुक नपरी घर कुनै चल्दैन, राम्रो बन्न सुन पनि नजरले गल्दैन, नजरले गल्दैन, झगडा गर्दिन भन्ने पनि देखेकै हो।
भन्ने पनि देखेकै हो।
मैले जो सोचेको थिएँ सायद त्योभन्दा दुईवटा कदम अघिल्लो स्तरमा पुगेको जस्तो मैले अनुभव गरेँ। र यो कार्यक्रम यस्तो हुन्छ जस्तो मलाई लागेको थिएन। मैले अन्य प्रकारले नै सोचेको थिएँ, तर त्यो मैले जो सोचेँ त्योभन्दा यो अनौठो प्रकारको कार्यक्रम लाग्यो र त्यो सुन्दर कार्यक्रम हुने थिएछ। र कतिपय यस्तो कार्यक्रमहरूमा हामीले अनुभव गर्ने मौका पायौँ। हुन त अब यी नानीहरू जति पनि छन् यहाँ, जति पनि देखिन्छन्, सायद सबै मैले पढाएरै हुर्केका छात्र छात्राहरू हुन्। यहाँहरूले गरेको प्रगति उन्नतिप्रति म गर्वित छु र धेरैभन्दा धेरै नानीहरूलाई पढाइयो जिन्दगीमा। मेरो त त्यो थ्योरी थियो, म स्कुलमा गएपछि नानीले केही न केही पढेको हुनुपर्छ, केही न केही जानेको हुनुपर्छ। दिनभरि पढाउँदा एउटा अक्षर जानेन, मैले पढाएको के फाइदा भयो, व्यर्थ भयो। र मैले दिएको शिक्षा चाहिँ उसको मेमोरीमा बसेको होस्, केही न केही एउटा अक्षर सिकेर जाओस् भन्ने चाहिँ मेरो ध्येय हो। र त्यो टाइममा मैले पढाउँदाखेरि मैले पढाएको नानीहरूले सायद यो इतिहासको कहिले जिन्दगीमा भुल्दैन होला। मैले श्वास लगाएर पढाएको क चाहिँ उल्टापुल्टा हुँदैन, स्थिर छ आशा राखेको छु है। र अरू धेरै भन्न चाहदिनँ म।
अब धेरै भन्नु पनि धेरै भन्दा धेरै भन्दा लामो पनि हुन्छ, हुन त ज्ञानप्रद कुराहरू हुन्छ, तैपनि समयलाई हेर्दाखेरि हामीले काम गर्नुपर्ने हुन्छ। र आजको जुन कार्यक्रम छ, सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ।